रत्ननगर महोत्सव 2082 को यो अन्तिम तयारीको जानकारी गराउने उद्देश्यले आयोजना गरिएको यो पत्रकार सम्मेलनमा उपस्थित रहनुहुने रत्ननगर उद्योग बाणिज्य सङ्घका आदरणीय पूर्व अध्यक्षज्यूहरू, त्यसै गरी कार्यपालिका सदस्य राजेन्द्र हमालज्यू र यस महोत्सवलाई विशेष गरेर सहयोग पुर्याउने हुने हिमालय डिस्टिलरीका प्रतिनिधि उमेश गिरीज्यू, त्यसै गरी कुखुरा पालन कुखुरा व्यवसाय मञ्चका अध्यक्ष रघु भट्टज्यू, त्यसै गरी एग्रोमिक्सका प्रोप्राइटर सञ्चालक र एक्स रत्ननगर उद्योग वाणिज्य सङ्घका आदरणीय पूर्व अध्यक्ष ज्ञानबहादुर विश्वालज्यू, सहकर्मी पदाधिकारी साथीहरू र कार्यसमितिका साथीहरू, उपस्थित सम्पूर्ण पञ्चकन्या सामुदायिक वनका अध्यक्षज्यू र उपस्थित पत्रकार मित्रहरू सबैलाई रत्ननगर उद्योग वाणिज्य सङ्घको तर्फबाट हार्दिक नमस्कार र अभिवादन व्यक्त गर्न चाहन्छु। र विशेष त अहिले हामीले यो भोलिबाट सुरु हुने महोत्सव 12 दिनको रहनेछ र यो महोत्सवको प्रमुख आकर्षकको रूपमा चाहिँ हामीले यो जानकी मन्दिरको झझल्को मेटिने गरेर ऐतिहासिक जानकी मन्दिरको गेटबाट हामी प्रवेश गर्नेछौँ र यो महोत्सवको 13औं संस्करणमा आइपुग्दाखेरि विशेष गरेर हामीले 2 दशक अगाडिदेखिबाट हामीले आयोजना गर्ने यो रत्ननगर महोत्सव विशेष त कृषि, पर्यटन, स्वास्थ्य र शिक्षामा चाहिँ हामीले विशेष फोकस गरेका छौँ र यसले हामीलाई स्थानीय रूपमा चाहिँ हामीलाई यो 12औं पटक हामीले संस्करण यो महोत्सव सञ्चालन गरिरहँदाखेरि अहिले हामीले सफलतापूर्वक फेरि सम्पन्न गरेर अहिले 13औं संस्करणको रूपमा हामीले यो महोत्सव सञ्चालन गर्न लागिरहेका छौँ। र यो महोत्सव हाम्रो विशेष गरेर हामीले अहिले कृषिलाई बढी फोकस गरेका छौँ र यो महोत्सवमा चाहिँ हाम्रो विशेष त रत्ननगर महोत्सवमा चाहिँ उद्योग, व्यापार, कृषि, पर्यटन र संस्कृति र अन्तर्राष्ट्रिय र बहुराष्ट्रिय कम्पनीबाट उपस्थित रहेका विभिन्न सामानहरूलाई चाहिँ हामीले स्टलको व्यवस्थापन त्यसलाई चाहिँ हामी स्टलको रूपमा चाहिँ अगाडि सारेका छौँ र यो स्टलहरू चाहिँ हामीसँग 450वटा स्टलहरू रहनेछन् र यसमा चाहिँ मूलद्वारमा विशेष गरेर सामाजिक र संस्कृति झल्किने गरेर यो हामीले जानकी मन्दिरको गेटको बनाएका छौँ भने यसलाई चाहिँ बजारीकरण यो अहिले हामीले चाहिँ विशेष त उत्पादन गर्ने वस्तुहरूलाई चाहिँ बजारीकरण गर्नका लागि र नयाँ व्यवसायहरू उत्पादन गर्नका लागि चाहिँ हामीले पहिलो प्रमुख रूपमा प्रोत्साहनको रूपमा चाहिँ त्यसलाई अगाडि बढाउने हामीले योजना पनि बनाएका छौँ। र यसपटक हाम्रो महोत्सवमा चाहिँ 4 लाखभन्दा बढी दर्शकहरूले अवलोकन गर्नुहुनेछ भने करिब 25 करोडभन्दा बढीको कारोबार हुने हामीले चाहिँ लक्ष्य लिएका छौँ र चितवनवासीहरूको गौरव र गरिमामय प्रस्तुति भन्ने पर्वका साथ मान्दै आएको रत्ननगर महोत्सव व्यापार र व्यवसाय जगतमा उत्कृष्ट र अनुपम रूपमा चाहिँ ठहरिँदै आइरहेको छ र यसलाई चितवनमा हामीले महोत्सवलाई कृषि उत्पादनलाई बढी जोड दिएका छौँ र महोत्सव परिसरमा बृहत व्यावसायिक कृषि प्रविधि प्रदर्शनीमा केरा, माछा, च्याउ, दुग्धजन्य पदार्थ, पोल्ट्री, मह र रैथाने बालीसँग चितवनको प्रबल सम्भावना भएका कृषि तथा पशुजन्य व्यवसायमा बजारीकरणमा विशेष हामीले जोड दिएका छौँ। र यस वर्ष हामीले चाहिँ महको उत्पादन र बजारीकरणलाई प्रवर्धन गर्ने उद्देश्यले यसपटक महोत्सवमा चितवन मह उत्सव भनेर 2082 भनेर हामीले आयोजना गरेका छौँ। यसका लागि महको छुट्टै परिसर हामीले निर्माण गरेका छौँ। योभन्दा यता साइडबाट हाम्रो त्यो परिसर निर्माण भएको जानकारी गराउन चाहन्छु। त्यसै गरी यसलाई चाहिँ आधुनिकीकरण गर्ने कार्यक्रम कार्यान्वयन इकाइ चितवन जोन सञ्चालक समन्वय समिति मौरी जोनसँग समन्वयको भूमिका हामीले निर्वाह गरेका छौँ र विशेष गरेर यो मह उत्सवबाट महको महत्त्व र जनचेतना र गुणस्तरीय उत्पादन, मानिसदेखि पशुपन्छीसम्म पौष्टिक आहारको रूपमा प्रयोग गर्न सकिने महको उत्पादनदेखि बजारीकरणसम्मलाई सहयोग पुर्ने गरेर यो मह उत्सवको हामीले आयोजना गरेका हौँ। र दक्षता हुँदाहुँदै पनि रोजगारी नपाएका युवाहरूलाई विदेश जाने हुँदा स्वदेशमै रोजगारी गर्ने अवसर पहिचान गर्नका लागि हामीले रोजगारी मेला पनि यसमा हामीले आयोजना गर्ने व्यवस्थापन हामीले मिलाएका छौँ र उक्त मेलामा कामको खोजीमा रहेका युवा र रोजगारदाताहरूलाई मध्यस्थकर्ताको भूमिका हामीले निर्वाह गर्ने व्यवस्था पनि मिलाएका छौँ। र महोत्सव परिसर नछिर्दै जनकपुरको जानकी मन्दिरमा पुगेको अनुमति दिलाउने गरेर महोत्सवको इतिहासमा पहिलोपटक राम जानकी मन्दिर पनि हामीले अघि नै पनि मैले जानकारी गराएँ, त्यो पनि हामीले पहिलो आकर्षकको रूपमा हाम्रो रहेको छ भने महोत्सव अवधिहरूमा कृषि र पशुपालनसँग विभिन्न कार्यशाला गोष्ठीहरू पनि हामीले गर्ने योजना मिलाएका छौँ। र विशेष त हामीले महिला उद्यमीहरूलाई यसलाई तर्फ उन्मुख गर्नलाई, महिला बेरोजगारीको अन्त्य गर्नलाई उत्पादन वस्तु र सेवा र प्रचार प्रसार गर्न र स्थानीय सङ्घ संस्था, कृषक र फरक क्षमता भएका व्यक्तिहरूबाट उत्पादित वस्तुहरूलाई प्रवर्धन गर्न निःशुल्क स्टलहरू पनि हामीले उपलब्ध गराउने व्यवस्था मिलाएका छौँ। अनि हामीले यस वर्ष चाहिँ स्थानीय रैथाने खानालाई चाहिँ प्रवर्धन गर्न एक खालको चाहिँ हामीले स्लोगन पनि तयारी गरेका छौँ। बिर्सन हुन्न बाजे बजैको स्वाद, जोगाउँ रैथाने संस्कृति र परम्परागत याद भन्ने हाम्रो स्लोगन पनि रहनेछ। र यो नाराका साथै रैथाने बालीलाई संरक्षण गर्नका लागि हामीले विशेष कार्यक्रममा योजना बनाएका छौँ। यसका साथसाथै हामीसँग जनजातीय महोत्सव भनेर पनि हामीले यो परिसरमा चौधरी, मगर, गुरुङ, दराई, माझी, तमाङ र कुमाल र परम्परागत सांस्कृतिक घरहरूको पनि हामीले निर्माण गरेका छौँ। र रत्ननगर नगरपालिकाको पर्यटकीय व्यवसायी तथा सङ्घको त्रिपक्षीय सहकार्यमा नगरभित्रमा धार्मिक तथा पर्यटकीय स्थलहरूको प्रबन्धको व्यवस्था मिलाएका छौँ। त्यसै गरी सम्भावना भएको खगेरी खोलामा हामीले विगतमा जस्तै मोटरबोट पनि हामीले सञ्चालन गर्ने योजना बनाएका छौँ। महोत्सवमा विभिन्न हामीले बालबालिकाको लागि चाहिँ फन पार्कको पनि हामीले यो भित्र फन पार्कको पनि हामीले व्यवस्था पनि मिलाएका छौँ। र रत्ननगर नगरपालिकाको हाम्रो सौरा बस पार्कमा चाहिँ हामीले गत साल जस्तै यसपल्ट पनि विभिन्न जनजातिहरूको विशेष खानाको रूपमा उपभोक्ताहरूलाई गुणस्तरीय उत्पादन र उपयोगको लागि विशेष परिकार सहित हामीले छैटौँ पटक रत्ननगर सांस्कृतिक खाना महोत्सव egg and chicken and egg food festival भनेर पनि हामीले आयोजना गरेका छौँ। यसमा चाहिँ हामीले त्यो समय चाहिँ हामीले चाहिँ पुसको 29 गतेदेखि माघको 4 गतेसम्म, माघको 3 गतेसम्म हामीले 5 दिनको हामीले आयोजना गरेका छौँ। र रत्ननगर महोत्सवमा चाहिँ राष्ट्रिय स्तरका ख्यातिप्राप्त कलाकारहरूको मनोरञ्जनात्मक रूपमा सांस्कृतिक प्रस्तुति तथा स्थानीय स्तरमा उदयमान अवसरबाट वञ्चित भएका प्रतिभा कलाकारहरूलाई पनि प्रशंसन गर्ने अवसरमा महोत्सवमा अवलोकन गर्ने आकर्षणको रूपमा हामीले त्यसको व्यवस्थापन मिलाएका छौँ। यस वर्ष अझ भव्य र व्यवस्थित सांस्कृतिक कार्यक्रमको प्रदर्शन गर्ने तयारी गरिएको छ र विभिन्न आदिवासी जनजाति वेशभूषा र साहित्यको कला संस्कृति सहितको एउटा फोटो सेसन गर्ने ठाउँ पनि हामीले त्यो खालको चाहिँ निर्माण गरिरहेका छौँ। महोत्सवको उद्घाटनको अवसरमा विभिन्न जनजाति सांस्कृतिक र शैक्षिक र विभिन्न सङ्घ संस्थामा सहभागिता र बाजा र झाँकी सहितको हामीले रत्ननगर शोभायात्रा निकाल्ने, भोलि हामीले शोभायात्रा निकाल्दैछौँ। टाँडीको नेपाल माध्यमिक विद्यालयको परिसरबाट हामीले शोभायात्रा चाहिँ त्यहाँबाट सुरु गर्नेछौँ। त्यसै गरी यही अवधिमा भोलि नै हामीले चाहिँ चितवनको विविध गतिविधि समावेश भएको रत्ननगर महोत्सव स्मारिका समेत हामीले विमोचन गर्ने योजना बनाएका छौँ। बिहान शोभायात्रा हाम्रो 10:30 बजेबाट चाहिँ त्यो यो स्कुलको परिसरबाट चाहिँ नेपाल माध्यमिक स्कुलको चाहिँ परिसरबाट हाम्रो चाहिँ सुरु हुनेछ। र यसमा चाहिँ हामीले विशेष गरेर यो महोत्सव परिसरमा चाहिँ सिसिटिभीको एउटा अत्याधुनिक सिसिटिभीको चाहिँ हामीले निरीक्षणको लागि चाहिँ जडान गरेका छौँ। र बिमा हामीले यहाँभित्र भएको चाहिँ बिमाको चाहिँ 5 करोडको रुपियाँको चाहिँ हामीले बिमाको पनि योजना मिलाएका छौँ। र हामीलाई विशेष गरेर रत्ननगर महोत्सव 2082लाई चाहिँ मुख्य प्रायोजकको रूपमा होटल सेभेन लिमिटेड सौराले, सेभेन लिमिटेड सौराले चाहिँ हामीलाई चाहिँ प्रायोजक गरेको छ भने यसै गरी प्रायोजकको रूपमा चाहिँ यति डिस्टिलरी, सहप्रायोजकको रूपमा चाहिँ एग्रोमिक्स फिड इन्डस्ट्रिज र टिकट सौजन्यमा चाहिँ रिद्धि सिद्धि सिमेन्ट हेटौँडा, मूलगेट सौजन्यमा चाहिँ great international Chitwan private limited र कृषि परिसर सौजन्यमा रत्ननगर नगरपालिका कार्यालय, प्रबन्धकको रूपमा चाहिँ नेपाल उद्योग वाणिज्य महासङ्घ र बागमती प्रदेश सरकार, सामाजिक विकास मन्त्रालय र श्रम रोजगार तथा यातायात मन्त्रालय, सांस्कृतिक तथा पर्यटन मन्त्रालय, कालिका नगरपालिका, खैरेनी नगरपालिका कार्यालय, उद्योग तथा वाणिज्य कार्यालय चितवन, दोस्रो चितवन महोत्सवको आयोजकको रूपमा चाहिँ हामीले लगाएका छौँ। त्यसै गरी राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम, कृषि कार्यान्वयन इकाइ जोन र जोन सञ्चालक समन्वय समिति र मौरी जोन चितवन र मौरी विकास केन्द्र भण्डारा चितवनमा स्टेज सौजन्य एक्सपोर्ट एजुकेसन र आधिकारिक ब्याङ्कको रूपमा चाहिँ हामीले नेपाल ब्याङ्क लिमिटेडलाई चाहिँ अहिले आधिकारिक ब्याङ्कको रूपमा चाहिँ हामीले चयन गरेका छौँ भने आधिकारिक बिमाको रूपमा चाहिँ हामीले सिद्धार्थ प्रिमियम इन्सुरेन्सलाई चाहिँ हामीले चयन गरेका छौँ।
र आधिकारिक नुडल्सको रूपमा चाहिँ Siddhi Vinayak Snacks and Noodles Private Limited र गजबको पिरो रेस्टुरेन्ट परिसरको सौजन्यमा कोकाकोला बेभरेज र इन्टरनेट पार्टनरमा टेकमाइन्ड प्राइभेट लिमिटेड, सहयोगी संस्थामा First Walk Shoes, Maulakalika Cable Car Private Limited र सम्पूर्ण सहयोगी सङ्घ संस्थाहरूप्रति पनि हामीले फेरि फेरि पनि मैले आभार व्यक्त गर्न चाहन्छु। यसपटक हामीले टिकटको शुल्कको रूपमा चाहिँ सर्वसाधारणलाई 80 रुपियाँ र विद्यार्थीहरूलाई 40 रुपियाँ हामीले चाहिँ त्यसको चाहिँ व्यवस्थापन शुल्कको व्यवस्था मिलाएका छौँ भने ज्येष्ठ नागरिक, फरक क्षमता र एकल महिलाहरूलाई परिचयको आधारमा निःशुल्क प्रवेश गर्ने व्यवस्था मिलाइएको छ। विगतको महोत्सवमा चाहिँ यसपटक पनि सञ्चारकर्मी महानुभावहरूलाई यसपटक हामीले चाहिँ प्रवेश सुविधामा आफ्नो परिचय, प्रतिष्ठानको परिचय पत्रका आधारमा चाहिँ प्रवेश गर्न सकिने व्यवस्था पनि हामीले मिलाएका छौँ। महोत्सव टिकट काटेको अवलोकनकर्ताहरूलाई सोही टिकटको आधारमा मौलाकालिकामा चाहिँ केबुल कारमा हामीले 40%, 20% छुटको पनि व्यवस्था हामीले मिलाएका छौँ। र यो जानकारी गराउँदै यहाँ सम्पूर्ण पत्रकार मित्रहरूलाई यो सञ्चार माध्यमबाट भोलिबाट सुरु हुने यो महोत्सवलाई चाहिँ यहाँहरूले आफ्नै महोत्सवको रूपमा चाहिँ रहेर यहाँहरूले चाहिँ प्रचार प्रसार गरिदिनु हुनेछ आशा र विश्वाससहित यहाँहरू सबैलाई यस समग्र चितवनको र गौरव र गरिमामय प्रस्तुति रत्ननगर महोत्सवको सफलताको लागि पनि म फेरि यहाँहरूलाई चाहिँ हार्दिक अनुरोध गर्न चाहन्छु।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।